The voice of the rain, एउटा पानीको साउन्ड, हेर पानी परिरहेको हुन्छ पत्रे पत्रे पत्रे, त्यो साउन्ड आउँछ कि आउँदैन? त्यसलाई भनिन्छ साउन्ड। तर यहाँ which writer of this poem? A yes, Walt Whitman. Walt व्हिटम्यानले के त एउटा ह्युमनाइज गरेका छन् कि त्यो पानीको जो साउन्डलाई भोइस भनेका छन्। सबै भोइस भनेको मान्छेको मात्रै हुन्छ, अन्य चिजको लागि साउन्ड भनिन्छ हो। तर पनि लिटरेचरमा पोसिबल छ। एउटा गीत सुनेको छ भने तिमीले उयोसँग जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु, आखिर जुटको खेती न हो, जे जे माग सारा दिन्छु। कुरो बुझ्यो होइन? जुन मागे पनि दिन सकिन्छ, माग्नेले पनि आशा गर्छ कि ए जुन ल्याइदिन्छ कि त होइन, तारा मागे पनि आशा, त्यस्तोसम्म झुट गर्न सकिन्छ। तर झुटले पनि के त लिटरेचरले के छ डाइजेस्ट गर्छ, त्यसलाई हामी एक्सेप्ट गर्छौँ कि झुट पनि के हुन्छ सत्य हुन्छ। यस्ता गीतहरू पोएमहरू होइन थुप्रो छ है, जो इमेजिनेसन हो के लिटरेचर भनेको। यो पनि लिटरेचर हो नि त, पोएम भनेको हो कि होइन? त्यसो हुँदाखेरि यसमा यो साउन्डलाई भोइस भनेको छ होइन, पानीलाई मान्छे मानेको छ, ह्युमनाइज गरिएको छ हो कि। त्यो अनौठो कुरो होइन, त्यसलाई हामी स्वीकार्नुपर्छ हो कि होइन? सबैको मन जित्छ के केले? साहित्यले हो कि होइन? सानो बच्चा बुढो होइन, हो कि होइन, गरिब धनी सबै के मूर्ख है विद्वान सबैको मन जित्छ, सबैलाई गीत मनपर्छ, सबैलाई पोएम, सबैलाई के स्टोरी हिस्ट्री सबैलाई मनपर्छ। तसर्थ के हो त एउटा यो लिटरेचर भनेको यति ठुलो के हो त, एउटा अट्र्याक्सन हो कि यो ह्युमन लाइफको है। कति यो चिजलाई त मैले भन्नै सक्दैन है, म त सानो मान्छे। ल अब यहाँनिर पोएम हेरौँ त। And who art thou? Thou means you know what? What is thou? Thou Nepali meaning what? S, तिमी। आर्ट भनेको यु है। एन्ड who are you भनेर क्वेसन गर्छन् पोएटले है, तिमी को हौ भनेर क्वेसन गर्छन्। र सेड I, said I भनेको को हो त? पोएट हुन् है। मैले भने to soft falling shower, falling shower, shower भनेको वर्षालाई, रेनलाई मैले सफ्टरी छप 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 परिरहेको वर्षालाई मैले प्रश्न गरेँ तिमी को हौ भनेर भने है। Which एसेन्ट टु टेल है, एउटा त्यो जो भनेका कुराहरू थियो है, जो एउटा कसले सावरले भनेको, रेनले भनेको जो एउटा भोइस थियो त्यो एउटा स्ट्रेन्ज थियो कि अनौठो थियो है त, जुन चाहिँ के थियो त एकदम अनौठो थियो। गेभ मी एन आन्सर, जो मलाई आन्सर दियो है त्यो एकदमै अनौठो थियो, जो यहाँ के त एज ए ट्रान्सलेटेड, जो यहाँ के त ट्रान्सलेट गरिएको छ है, यसलाई यहाँ चाहिँ व्याख्या गरिएको छ, यसको बारेमा थाहा पाउँ है त। ल यसका दुईवटा स्टेन्जा छ नि, यसको यो पोइम थाहा छ, यहाँसम्म एउटा अनि एउटा स्टेन्जा। यो यसमा फेरि कुनै राइमहरू मिलेको छैन है, यो भर्स फ्री पोएम हो है, रिदम राइमहरू मिलेको छैन, यसै हो है। यो पनि छुट छ यो पोएममा है। I am the poem of earth है, म एउटा के हो त पोएम हो, केसको? यो पृथ्वीको। कसले भन्यो? भोइस अफ रेनले भन्यो। जब क्वेसन गर्यो पोएटले, उसले म यो पृथ्वीको के हो त पोएम हो भनेर रेनको एउटा भोइसले भनेको छ है त। अनि said the voice of the rain यहीँ लेखेको छ है, यो रेनको भोइसले भन्यो, साउन्डले भन्यो है त। इटर्नल, इटर्नल भनेको कस्तो त? अनन्त, कि कहिले पनि नसकिने, समाप्त नहुने है, है त्यस्तो। I rise है, इम्पल्पेबल, इम्पल्पेबल भनेको छुन नसकिने के है, छुनै नसकिने है। म उड्दछु है, इटर्नल, एकदम इटर्नल, अनन्त, जहिले पनि म उड्छु के, मेरो कहिले पनि अन्त्य हुँदैन, समाप्त हुँदैन। म झर्ने चर्ने उड्ने सबै कामहरू के छ त सधैँभरि भइरहेको छ। आउट अफ the land, जो जमिनबाट म उडिरहेको छु होइन। एन्ड बटमलेस सीबाट, बटमलेस सी भनेको एकदमै गहिरो के, बटमै नभएको, बटमलेस भनेको लेस भनेको नभएको भने हो, बटम फेदै नभएको, कहाँ कति गहिरो छ त्यो सी, त्यो सीबाट म यो उड्दछु, त्यो म जमिनबाट उड्दछु र के मलाई कसैले पनि छुन सक्दैन है। म त एउटा अनन्त छु के, कहिले पनि अन्त्य नहुने एउटा एन्डलेस छु है, भोइस अफ the रेनले भन्छ।
अनि अपवर्ड टु हेभन, म माथितर्फ उड्छु। हेभन भनेको के हो? जनरली हामीले हेभन भनेको आकाश भन्ने बुझ्छौँ नि होइन, आकाश भन्नेलाई हामीले पनि स्वर्ग भन्ने बुझ्छौँ के। त्यसै गरेर पोइटले पनि त्यसलाई भनेको छन्। जस्तै त्यो भोइसले भनेको छ, रेनको भोइसले, म आकाशतर्फ उड्दछु है त। के वेन्स भने के? फ्रम वेयर, जहाँबाट के? भेगली, भेगली भने के? स्पष्ट नभएको के, एकदमै अस्पष्ट होइन, अर्थात् एउटा चाहिँ ससेन फिक्स नभएको होइन, फर्मड अल टुगेदर चेन्ज्ड र एउटा रूप हो के, सबै रूपहरू चाहिँ फर्मड हुन्छ है, एट the same. यसको अर्थ के हो भने जहाँबाट म है एउटा के त अस्पष्ट रूपले है हुने गर्छु म, अस्पष्ट भनेको कस्तो भने एउटा फिक्स नभएको, जस्तै कहिले म के हुन्छु, ग्यास बन्छु होइन, ग्यास, कहिलेकाहीँ म लिक्विड बन्छु, कहिले म सोलिड बन्छु। कसले भनेको? वर्षाले। जब पानीलाई होइन के हुन्छ, पानीलाई के हुन्छ, हिट दियो भने के हुन्छ, ग्यास बन्छ। जब होइन त्यसलाई चाहिँ के फ्रिज गरियो के भन्छ, स्नो बन्छ, सोलिड बन्छ। त्यसो हुँदाखेरि म के हो त, भ्यागली चाहिँ म के हो त, मेरो फर्म हुन्छ कि मेरो अनिश्चित फर्म छ है, तर म त हो त सेम, फेरि एट the same, म एउटै चिज हो को, I'm के रेन, तर म वर्षा नै हो, तर मेरा रूपहरू धेरै छन् भनेर उनले भनेका छन्। यो फर्स्ट स्टेन्जा is over है। अब सेकेन्ड छ, I descend to लेभ, म डिसेन्ड गर्छु, डिसेन्ड भनेको ओर्लन्छु, झर्छु, लेभ भनेको वास के वास गर्नलाई, धुनलाई है। The dropped, dropped भनेको खडेरी, एन्ड अटोमिज भनेको साना साना कणहरू, अनि डस्ट लेयर्स भनेको माटोका तहहरू होइन, अफ the globe, globe भनेको पृथ्वी होइन, यो धरतीको के माटोलाई, केलाई साना साना कणहरूलाई, अनि यो चाहिँ ड्रप्ड के खडेरीहरूलाई म सिन्चित गर्छु, त्यसको लागि म चाहिँ डिसेन्ट हुन्छु, म झर्छु पृथ्वीमा। यस म माथि गइसकेको हुन्छु, राइज भइसकेको हुन्छु, अब म झर्छु त है, त्यसको लागि म झर्छु। अल that in them, र यी सबै कुराहरू जो तिनीहरूभित्र छन्, विदाउट मी, म बिना, वर सिड्स, तिनीहरू सिड्सै रहनेछन्। के सबै जो कुराहरू एउटा सिडमा भएका सबै कुराहरू, धेरै कुराहरू छन्, म बिना तिनीहरू के हुन्छन्, सिड हुन्छ, सिड सिडै हुन्छ के एउटा। अनि के भन्छ त है, अनि ल्याटेन्ट अनबर्न, ल्याटेन्ट भनेको हो लुकेको, हाइडन जो लुकेको हुन्छ जमिन मुनि, तिनीहरू अनबर्न रहन्छन्। अनबर्न भनेको तिनीहरू के उम्रदैनन् है, त्यसको लागि म झर्छु के है भनेको हो। तिनी के त यदि म भएन, म वर्षाको रूपमा पृथ्वीमा आएन भनेदेखि तिनीहरू सिड सिडै रहन्छन्, तिनी कहिले पनि के अनबर्न हुन्छन्, तिनीहरू कहिले पनि उम्रदैनन्, ग्रो गर्दैनन्, हो क्या थाहा छ भनेर उसले वर्षाले भन्छ। एन्ड फर एभर, र सदाको लागि, day and by day and night, र के दिनमा र रातमा। I gave back life, मैले चाहिँ के त जीवन फर्काउँछु, जीवन दिन्छु है, टु my own origin, जहाँ म जन्मेको थिएँ। यो वर्षा कहाँ, यो रेन कहाँ जन्मेको हो, कहाँ ओरिजिन भएको हो? धरतीमै ओरिजिन भएको हो, हो कि होइन? त्यो सिड पनि कहाँ छ त? सिड पनि कहाँ छ? धरतीमै छ हो है। तिनीहरूलाई मैले जीवन दिनको लागि म जहाँबाट म चाहिँ के त ओरिजिन भएको थिएँ है, राइज भएको थिएँ, म फेरि त्यही ठाउँमा के त डिसेन्ट हुन्छु है भनेर यो पोइटले भनेका छन् है त। एन्ड मेक प्योर, र म तिनीलाई के गर्छु त प्योर बनाउँछु, प्युरिफाई गर्छु। एन्ड ब्युटिफुल it, र मैले यसलाई के ब्युटिफुल it बनाउँछु, यसलाई मैले सुन्दर बनाउँछु। यो धरतीलाई के गर्छु? सफा पनि गर्छु, सफा पनि गर्छु, वास गर्छु होइन, लेप गर्छु है कि लेप पनि गर्छु र यसलाई मैले के त सुन्दर बनाउँछु पनि है, डिसेन्ट जब म हुन्छु भनेर भोइस अफ the रेनले भन्छ। अर सङ्गीत जस्तै के छ भने इस्युइङ भनेको के अनि उत्पत्ति हुने के है, निस्कने है, फ्रम it's birth place. जसरी एउटा गीत के त एउटा गीत चाहिँ निस्कन्छ आफ्नो चाहिँ के त जब मान्छेले कम्पोज गर्छ होइन, त्यसपछि गएर त्यो के हुन्छ, त्यो के गर्छ, त्यो चाहिँ विभिन्न चाहिँ मान्छेमा चाहिँ पुग्छ होइन, त्यो चाहिँ के छ हामी सुन्छौँ त्यो गीत होइन, र त्यसले चाहिँ के गर्छ त एउटा फुलफिलमेन्ट आफ्नो पुरा गर्छ र वान्डरिङ त्यो पुरा त्यो गीतहरू के छ घुम्ने गर्छ के एउटा गीत है। त्यसपछि गएर कसैले होइन रेक कसैले मतलब गरोस्, वास्ता गरोस् अर अनरेक्ट, कसैले मतलब नगरोस् है। अनि ड्युली भने के? नेम अनुसार, विथ लभ रिटर्न्सहरू, नेम अनुसार आफ्नो माया लिएर यो फर्कन्छ। जस्तै पानी के भोइस अफ the rain पनि त्यही हो। एउटा गीत जस्तै गरेर एउटा पोइटले भनौँ त्यसलाई कम्पेयर गरेका छन् एउटा सङसँग। एउटा जब हामीले गीत बनाउँछौँ नि, यो त्यो गीत हामीले चाहिँ कम्पोज गरिसकेपछि त्यो गीत चाहिँ के त सम्पूर्ण के छ दर्शकहरूमा होइन, अनि के छ लिसनरहरूमा जान्छ र उनीहरूले सुन्छन् र त्यो वान्डरिङ हुन्छ, त्यसले विभिन्न मान्छेको चाहिँ फुलफिलमेन्ट गर्छ कि त्यो चाहनाहरूलाई, अनि त्यो फेरि फर्कन्छ। र जसरी एउटा होइन पानी जस्तै हामी चाहिँ यही जमिनबाट माथि जाने हो, फेरि चाहिँ के त फेरि पानीको फर्म बन्ने हो, फेरि जमिनमै आउने हो। त्यसै गीत पनि एउटा चाहिँ होइन मान्छेले तयार गर्छ र विभिन्न ठाउँमा घुमेर फेरि फर्कन्छ, आफ्नो बर्थ फेरि फर्कन्छ। त्यसै गरेर एउटा गीतसँग उनले आफ्नो चाहिँ भोइस अफ the रेनलाई अथवा आफ्नो रेनलाई चाहिँ उनले कम्पेयर गरेका छन्। कसले? पोइटले है, वोल्ट व्हिटम्यानले कम्पेयर गरेका छन्। र यहाँ एकदमै एउटा एकदमै चाहिँ होइन एउटा इन्ट्रेस्टिङ पोएम हो कि।